नमस्ते मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सिटी मिडियामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाई 3 को पाठ 7 सुरक्षा निकायका बारेमा कुराकानी गर्नेछौँ। यस पाठबाट परीक्षामा सोधिन सकिने सम्भावित प्रश्न उत्तरहरू, क्रियाकलाप र अभ्यास आजको यो भिडियोमा गर्नेछौँ। सुरुमा रहेको छ क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ, माथि दिएको समाचार अध्ययन गरी तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर क मा रहेको छ, नेपाल प्रहरीले कुन कुन क्षेत्रमा पुर्याएको सहयोगको चर्चा गरिएको छ? र उत्तर रहेको छ, नेपाल प्रहरीले महामारी कोभिड-19 को समयमा देशका विभिन्न स्थानबाट अक्सिजन सिलिन्डर सङ्कलन गरी कोभिड अस्पताल र अक्सिजन प्लान्ट उद्योगहरूमा उपलब्ध गराउने स्वास्थ्य सेवा तथा उद्धार क्षेत्रको सहयोगको चर्चा गरिएको छ। ख नम्बरमा रहेको छ, उल्लेखित बाहेक नेपाल प्रहरीले अन्य कुन कुन क्षेत्रमा काम गरिरहेको छ? उत्तर रहेको छ, उल्लेखित नेपाल प्रहरीले अन्य निम्नलिखित क्षेत्रमा काम गरिरहेको छ। शान्ति सुरक्षा व्यवस्थापन, अपराध अनुसन्धान, विपद व्यवस्थापन तथा उद्धार, सवारी तथा ट्राफिक व्यवस्थापन आदि सम्बन्धी क्षेत्रमा काम गरिरहेको छ। नम्बर ग मा रहेको छ, महामारीमा प्रहरीले पुर्याउन सक्ने अन्य सहयोग के के हुन सक्छन्? उत्तर रहेको छ, महामारीको समयमा नेपाल प्रहरीले निम्न थप सहयोग पुर्याउन सक्छन्। लकडाउन वा निषेधाज्ञाको समयमा जनस्वास्थ्यका मापदण्ड पालना गराउने र जनचेतना फैलाउने, कालाबजारी नियन्त्रण गरी विपन्न तथा प्रभावित परिवारसम्म अत्यावश्यक सामग्री पुर्याउन सहजीकरण गर्ने, सङ्क्रमित वा बिरामीहरूलाई समयमै अस्पताल पुर्याउन यातायात र शान्ति सुरक्षाको प्रबन्ध मिलाउने र महामारीको समयमा समाजमा फैलने अफवाह, भय र अशान्ति रोक्न सहयोग गर्ने। 3 नम्बरमा रहेको छ, राष्ट्रिय अनुसन्धान विभाग विशेष प्रहरीले शान्ति सुरक्षामा पुर्याउने योगदान खोजी गरी लेख्नुहोस्। उत्तर, राष्ट्रिय अनुसन्धान विभाग विशेष प्रहरीले शान्ति सुरक्षामा पुर्याउने योगदानहरू: देशको सुरक्षा व्यवस्थामा आवश्यक पूर्व सूचना सङ्कलन गरी सरकारलाई सूचित गर्ने, राज्य विरुद्ध हुन सक्ने विभिन्न अपराधहरूलाई नियन्त्रण गर्न रणनीतिक सूचना प्रवाह गर्ने, धार्मिक, जातीय वा सामाजिक द्वन्द्व गराउन सक्ने तत्त्वहरूको निगरानी गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्न सहयोग पुर्याउने, सुरक्षाका लागि आवश्यक गुप्तचर सूचना उपलब्ध गराउने, कालाबजारी, तस्करी तथा देशको अर्थतन्त्रलाई हानि पुर्याउने गतिविधिबारे अध्ययन गरी नियामक निकायलाई सतर्क गराउने। अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। नम्बर क मा रहेको छ, नेपालका प्रमुख सुरक्षा निकायहरू कुन कुन हुन्? उत्तर रहेको छ, नेपालका प्रमुख सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल हुन्। नम्बर खमा रहेको छ, नेपाली सेनाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, नेपाली सेनाले गर्ने मुख्य कार्यहरू निम्नानुसार छन्। देशको वैदेशिक आक्रमणबाट सुरक्षा गर्ने, विकास निर्माणका कार्यहरूमा सहभागी हुने, स्वास्थ्य शिविर सञ्चालन गर्ने तथा विपदका बेला खोज र उद्धार गर्ने, विश्व शान्ति व्यवस्थापनका लागि विभिन्न देशमा खटिएर सहयोग पुर्याउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुदमा सहभागी जनाउने। गमा रहेको छ, नेपाल प्रहरीले जनतालाई पुर्याउने सेवाहरू उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, नेपाल प्रहरीले जनतालाई पुर्याउने सेवाहरू निम्नानुसार छन्। जनताको जीवधनको सुरक्षा गर्ने र शान्ति सुरक्षा कायम राख्ने, समाजमा सामाजिक सद्भाव कायम राख्न मद्दत गर्ने, चोरी, डकैती तथा सामाजिक अपराध गर्ने व्यक्ति वा समूहलाई निगरानी, पक्राउ र कानुनी कारवाही गर्ने, देशमा शान्ति सुव्यवस्था र कानुनको पालना गराउन सक्रिय रहने। घ नम्बरमा रहेको छ, सीमा सुरक्षामा सशस्त्र प्रहरीले कस्तो भूमिका खेलेको हुन्छ चर्चा गर्नुहोस्। उत्तर रहेको छ, सशस्त्र प्रहरीले देशको सीमाको रक्षा गर्दै सीमा पार हुने गैरकानुनी गतिविधिहरू नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसका साथै यसले आतङ्कवादी गतिविधि, दङ्ग, सशस्त्र विद्रोह र भन्सार तथा राजस्वको चोरी निकासी नियन्त्रण गरी सीमा क्षेत्रमा सुरक्षा र व्यवस्था कायम राख्छ। थप प्रश्न उत्तरहरू। नम्बर 1, विपद व्यवस्थापनमा सुरक्षा निकायको कस्तो भूमिका हुन्छ? उत्तर, विपदका बेला नेपाली सेना र सशस्त्र प्रहरीले पीडित मानिसहरूको खोज तथा उद्धार गर्ने, उद्धार कार्यमा सहयोग पुर्याउने र दैविक प्रकोप तथा महामारीबाट पीडितहरूलाई राहत र सुरक्षा प्रदान गर्ने कार्य गर्दछन्। 2 नम्बरमा रहेको छ, सामाजिक अपराध नियन्त्रण गर्न कुन कुन सुरक्षा निकाय जिम्मेवार छ र कसरी? उत्तर, सामाजिक अपराध नियन्त्रण गर्न नेपाल प्रहरी जिम्मेवार छ। यसले चोरी, डकैती र अपराध गर्ने व्यक्ति वा समूहमाथि निगरानी राखेर तिनीहरूलाई पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याएर अपराध नियन्त्रण गर्दछ। नम्बर 3, नेपाली सेनाले अन्तर्राष्ट्रिय स्तरमा देशको नाम कसरी राखेको छ? उत्तर, नेपाली सेनाले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न देशमा गएर सहयोग पुर्याएर तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरूमा उत्कृष्ट प्रदर्शन गरेर देशको नाम उच्च राखेको छ। यस भिडियोमा यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तै अन्य पाठहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आगामी भिडियोमा पुनः भेट हुनेछ। त्यतिन्जेलसम्म राम्रोसँग अध्ययन गर्नुहोला। नमस्कार।